प्रभु यो भाइलाई आरीमा आशिष दिनुहोस् भनेको के भन्न खोजेको भन्नुहोस् सबजना, कसरी भन्नुहोस् त? आरीमा आशिष भनेको के भनेको? आँटा मैदा आओस् भनेको नि त। तर त्यही मान्छेले अर्को आशिष किन नभट्याएको? तिम्रा दर सन्तान धेरै हुन् भनेर आशिष दियो भने मान्छे तर्सिन्छ आँटेको छ भन्नुहोस् त। हङकङमा तिम्रा नानीहरू 25 जना हुन् भनेर आशिष दियो भने थाम्न सक्छ कसैले? हो, त्यो त मान्छेलाई कुन कुन मनपर्छ त्यति मात्रै चुन्न थाल्छ। त्यसरी शिक्षा कहिले बनाउनु हुँदैन। पुरानो नियममा चाहिँ कि त मिठाई कि त पिटाइको कुरा मात्रै थियो, होइन? त्यसले गर्दा अब सुन्नुहोस्, 10% भनेको के हो? 10% भनेको चाहिँ ट्याक्स जस्तै हो। पुरानो नियममा परमेश्वरले पहिलो स्थान मलाई दिन खोजिएर म तिमीहरूलाई छप्पर फाडेर दिन्छु भनेको छ मलाई कि किताबमा। 10% चाहिँ कसले दिन्छ भन्दा विश्वासी जस्तो मात्रै हुन्छौँ। त्यो त कहिले कुनै पनि मान्छेले व्यवस्थाभित्र दशांश पनि आउँथ्यो, अनि कुनै पनि विश्वासीले दशांश देऊ दशांश देऊ भनेर बुरुक बुरुक उफ्रियो भने पनि कतिचोटि चाहिँ उसले कर पारेर त्यो पैसा निकाल्दै गरेको हुन्छ। दशांश होइन, नयाँ नियममा चाहिँ आफ्नो भएको सम्पूर्ण सम्पत्ति त्यागोस् भनेको छ। त्यागोस् भनेको चाहिँ पर्स नालीमा फ्याँक्नु, घर लडाइदिनु, गाडी पनि उँधो पल्टाइदिनु भनेको होइन। त्यसको अर्थ छ। त्यो अर्थ चाहिँ के भनेको एकजनाले पढ्नुहोस्। नयाँ नियममा चाहिँ आज पढ्नुहोस्, लुकाको किताब 14 अध्यायको 33 पद पढ्नुहोस्। कहिले स्क्रिप्चर जुझ्नु हुँदैन, पवित्र शास्त्र कहिले जुझ्नु हुँदैन, बताइदिने मान्छेले ठ्याक ठ्याक बताउनुपर्छ। त्यो त लुकाको किताब 14 अध्यायको 33 पद पढ्नुहोस्।
यसकारण यसरी नै तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका सबै कुरा त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
10% मात्रै त्याग्दैन भनेको रहेछ कि सबै त्याग्दैन भनेर लेखेको छ? लु भन्नु सबजनाले, सबैले बुझिहाल्यो। मैले भने कि बाइबलमा लेखेको छ भन्नुहोस् त। अब सुन्नुहोस्, यसो भनेको फेरि म बुझाउँछु। तिमोथी न्यौपानेले आएर दशांश नदिनु भन्यो भनेर फेरि अर्कोले विधि निकाल्न सक्छ है। फेरि त्यस्तो पो हुन्छ त। नेपालमा गएर सेवा गरेको एउटाले त्यस्तो बुझेछ, त्यस्तो होइन। दसौँ अंश दियो कि 20औं अंश दियो कि पाँचौँ अंश दियो कि जति नै अंश दियो, बाइबलले चाहिँ भन्छ तिमीमा भएको सारा सम्पत्ति आज जबसम्म त्याग्दैन भनेको चाहिँ इङ्ग्लिसमा यसो भनेको पोसेसिभ एटिच्युड भन्छ। पोसेसिभ एटिच्युड भनेको चाहिँ यो मानिलिउँ यो न्यापकिन्स अथवा यो टिस्यु पेपर मेरो सम्पत्ति अरे, यो सम्पत्तिलाई यसरी च्याप्पै पक्रेर राखेकोलाई चाहिँ पोसेसिभ भन्छ, अठ्याएको भन्छ हो। तर प्रभु यीशु मसीहले चाहिँ हेर, त्यसरी अठ्याएर आफ्नो सबै मेरो नभन, खुल्ला राख भनेको त्यो चाहिँ पोसेसिभ होइन, खुल्ला राख, आउन पनि सक्छ जान पनि सक्छ, दिन पनि सक्छु लान पनि सक्छु, खुल्ला राख भनेको। भन्नु मतलब प्रभु दस अंश मात्रै होइन, सम्पूर्ण सम्पत्ति तपाईँकै हो, घर पनि तपाईँको हो, जग्गा जमिन पनि तपाईँको हो, म पनि तपाईँको हो। त्यस कारण मेरो सम्पत्ति तपाईँलाई सोधेर मात्रै खर्च गर्छु, जतासुकै लापरवाही खर्च गर्दिनँ, तपाईँलाई पऱ्यो काममा भनेदेखि फुत्तै निकाल्छु, चिचाप नै गर्दिनँ, खुल्ला राख्छु प्रभु। अबदेखि 10% मात्रै होइन, 10% कसले तिर्छ म फेरि बताउँछु। व्यवस्था भनेको चाहिँ सुन्नु ध्यान दिएर, बाइबलको कुरा त कस्तो मिठो भनेको चाहिँ नाङ्छस् भने 3 खेपमा नाङ, नाङ्दैनस् भने छडी लाउँछु। अनुग्रह भनेको चाहिँ बाबु 3 खेपमा सकिनस् भने 10 खेपमा त सक्लास् न त हो भनेर सहायता गरेको। त्यसले गर्दा त्यस्तो सहायता नगर्नु हो भनेदेखि चाहिँ हामी ठहरै हुने हो उहिले। त्यसले गर्दा अब अनुग्रह व्यवस्था चाहिँ पालन गर्न नसक्दा बाइबलले के भन्यो भन्दाखेरि चाहिँ गरिबलाई ऋण लागे जस्तो भयो, कसै गर्दा माथि उक्सिन नसक्ने भयो। त्यो त प्रभु यीशु मसीहले यसो भन्नुभयो, मान्छे जातिले कहिले व्यवस्था पालन गर्न नसक्ने भए, श्राप मुनि पसे, उनीहरू कहिले उक्सिन सक्दैनन्। हाय हाय, त्यसले गर्दा व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनको लागि म क्रुसमा गएर झुन्डिदिनु पर्यो भनेर चाहिँ हामीलाई व्यवस्था कहिल्यै पालन गर्न नसक्ने चिजबाट चाहिँ छुटकारा गर्नको लागि उहाँ झुन्डेर मर्नु परेको त्यस्तो भयङ्कर कुरा हो त। कहाँ लेखेको छ? गलाती 4 अध्यायको 13 पद पढ्नुहोस्, 3 अध्यायको 13 पद हो कि 4 अध्यायको 13 पद पढ्नुहोस्, हो कि 4को 13 पद पढ्नुहोस् त, लु पढ्नुहोस् गलाती 4:13।
तिमीहरू जान्दछौ।
यसरी पढ्नुहोस् त, गलातीको किताब
4:13।
पढ्नुहोस् ल, यहाँनिर यसरी लेखेको छ 3 अध्यायको 13 पद रहेछ, पढ्नुहोस्।
हाम्रो निम्ति श्राप बनेर
हाम्रा निम्ति श्राप बनेर,
ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ।
अब सुन्नुहोस् है, त्यसले गर्दा व्यवस्था चाहिँ हाम्रो लागि श्राप जस्तो भएको इजरायलीको लागि। अहिले म बताउँदा छ्याङ्गै हुन्छ तपाईँलाई, त्यो त एकदमै उनीहरू उक्सिनै सकेनन्, माथि आउनै सकेनन्। अनि त्यसो गर्दा चाहिँ त्यो व्यवस्थाबाट चाहिँ बाहिर निकाल्नको लागि, सहायता गर्नको लागि चाहिँ बरु लु तिमीहरूको बाँकी म तिर्दिन्छु नि त भनेर चाहिँ प्रभु यीशु मसीहले चाहिँ क्रुसमा आएर मरिदिनु भयो, ताकि व्यवस्थाको श्रापदेखि बाहिर निकाल्नको लागि।
अनि अब बाइबलले भन्छ व्यवस्था पालन गर्नेको पनि धार्मिकता हुन्थ्यो। सुन्नुहोस् है ध्यान दिएर, अनि मात्रै बुझिन्छ। व्यवस्था पालन गर्ने मान्छेलाई पनि धर्मी भन्छ बाइबलले, तर कतिको धर्मी भन्दा नमुनाको लागि म बताउँछु। 4 क्लास पढ्ने नानी छ अरे। 4 क्लास पढ्ने नानी भनेको तल्लै दर्जाको नानी हो, तर PhD पढ्नेको छेउमा चाहिँ त्यो 4 क्लास केही पनि होइन। त्यस्तै प्रकारले बाइबलले भन्छ त्यो 4 क्लास पढ्ने नानी जस्तै 4 क्लास त पढेको हो, त्यस्तै प्रकारले पुरानो नियममा पनि व्यवस्था पालन गर्ने मान्छेलाई धार्मिक चाहिँ भन्थ्यो। कहाँ लेखेको छ? लुकाको किताबमा। तर कस्तो धर्मी म यहाँ बताउँछु अहिले फेरि। लुकाको किताबमा, लुकाको किताब 2 अध्यायमा आउँछु मसँग छिटो छिटो। 2 अध्यायको 25 पद पढ्नुहोस्। यो पुरानो नियमको मान्छे हो, व्यवस्था पालन गर्ने। सुन्नुहोस् है, बुढा बुढी नयाँ दाजुभाइ दिदीबहिनी सबैले सुन्ने। सुन्नुहोस् है, व्यवस्था भनेको चाहिँ यरुसलेमकै मन्दिरमा जानुपर्ने, व्यवस्था भनेको चाहिँ पशु प्राणी बलिदान गर्नुपर्ने, व्यवस्था भनेको प्रभु येशू मसीह त्यहाँ हुनुहुन्न, खालि विधि नियमहरू मात्रै छन्, त्यस्तो पालन गर्नुपर्ने, कसै पनि माथि उक्सिन सकेन, कहिले तिर्न नसक्ने बाँकी जस्तो भयो। अनि प्रभु येशू मसीहले आज चाहिँ क्रुसमा झन्डेर ल अब तिमीहरू व्यवस्थादेखि आजाद हुन्छौ, अब मैले तिमीहरूलाई खुला सहायता गर्न आएको हो, म तिमीहरूको मुटुभित्रै पस्छु, पवित्र आत्माले भित्रै पसेर म सहायता गर्छु। पहिला वचन बाहिर बाइबलमा लेखिएको थियो, मुटुभित्र लेखिँदैन थियो। दाउदले भन्थ्यो तपाईँको वचन मुटुमा राख्न पाए त हृदयमा राखेको छु भन्थ्यो, तर लेखिन चाहिँ लेखिँदैन थियो हृदयभित्र। तर नयाँ नियममा चाहिँ हिब्रूको किताब 8 अध्यायले भन्छ मुटुकै पाटीमा लेखिदिन्छु खोपेर भनेको। त्यति साह्रो गहिरो कुरा हो नयाँ नियम चाहिँ। त्यसले गर्दा अहिले मैले भन्दैछु पुरानो नियममा पनि व्यवस्था कतिजनाले कति पालन गर्न कोसिस गरे, तर 4 क्लास पढेको नानीले चाहिँ 4 क्लासको सर्टिफिकेट पाए जस्तै व्यवस्था पालन गर्ने मान्छेले त्यही अनुसारकै व्यवस्था पाउँथे। त्यसले गर्दा पुरानो नियममा एउटा व्यक्ति थियो, त्यसलाई धर्मी भनिन्थ्यो। 25 पद पढ्नुहोस्।
अनि हेर, यरूशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो, अनि ती मानिस धर्मी र भक्त थिए,
अनि हेर, मानिस थिए, सिमोन थियो, थियो कि थिएन रहेछ भन्नु सबजना? धर्मी र भक्ति थियो रहेछ। अब सुन्नुहोस् है, अब फेरि तपाईँले आज पावललाई सोध्नुहोस्, पावल पावल व्यवस्था पालन गरेर मान्छे धर्मी भनेर सिमोनको बारेमा लेखेको रहेछ, तिमी पनि व्यवस्था त निकै पालन गर्ने हो, कतिको पालन गर्ने हो पावल भनेर सोध्यो भने त बुर्कै उफ्रिन्छ ऊ त। यसो भन्छ, व्यवस्थाको बारेमा म त चिरिच्याट्टै सबै पालन गरेको भनेर उफ्रियो ऊ पनि हो। तर भरे लास्टमा गएर प्रभु येशू मसीहको धार्मिकता देखाउँदा त यसो पो भन्यो। आउनुहोस् फिलिपीको किताबमा उसले हार खायो, उसले सरेन्डर गर्यो, होइन होइन रहेछ, यो धर्म कर्म पालन गरेको जस्तै रहेछ, विधि विधान पालन गरेर धार्मिकता हुँदो रहेछ, तर स्वर्ग पुग्ने धार्मिकता होइन रहेछ यो भनेर उसले फिलिपीको किताब 3 अध्यायमा भन्यो। फिलिपीको किताब 3 अध्यायमा 3 अध्यायको 6 पद पढ्नुहोस्, पढ्नुहोस्।
जसको विषयमा भन्नु हो भने मण्डलीलाई सताउने हुँ, व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने
जसको विषयमा भन्नु हो भने मण्डलीलाई सताउने हुँ। देख्नुभयो, व्यवस्थामा भएको धार्मिकता भनेको पुरानो नियम पालन गरेर 4 क्लास पढे जतिकै मार्क्स पाउनु हो भने चाहिँ भनेको त्यो चाहिँ, अनि
दोष रहित थिए।
निकै मैले पालन गरेको भन्न खोजेको अनि
तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झे।
लाभ थिए। अब 9 पद पढ्नुहोस्।
व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन,
देख्नुभयो, व्यवस्थाबाट हुने धार्मिकता के को धार्मिकता रहेछ? आफ्नै भन्नुहोस् सबजनाले, आफ्नै धार्मिकता हो। त्यो चाहिँ व्यवस्था जति पालन गर्न सक्यो त्यही अनुसारको मार्क्स अङ्क प्राप्त गरेको जस्तै मात्रै हो। तर अझै पढ्दै जानुहोस् त, म पढ्छु है। व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रिस्ट येशूमाथि राखिएको विश्वासद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जो विश्वासद्वारा प्राप्त हुन्छ भन्यो। त्यसले गर्दा व्यवस्था पालन गर्न कोसिस गरेर पाएको धार्मिकता चाहिँ 4 क्लास पढेको जस्तै मात्रै मैले बुझेअनुसार चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्दा पाउने धार्मिकता चाहिँ PhD गरेको जस्तै भयो, एकैताल माथि भयो। किन भन्दा अघिदेखि मैले बताउँदैछु, पुरानो नियममा चाहिँ परमेश्वर भित्र आएर बस्न सक्नुहुन्न थियो, नयाँ नियमको धार्मिकता चाहिँ प्रभु येशू मसीह आफै आएर भित्र पस्नु। त्यसले गर्दा जब पावलले प्रचार गर्दा रोमीको किताब 10 अध्यायमा यसो भने, आउनुहोस् यहाँनिर रोमीको किताब 10 अध्यायमा, 10 अध्यायमा 10 अध्यायको 2 पददेखि पढ्नुहोस्।
किनकि परमेश्वरको धार्मिकताको
होइन, 10 अध्यायको 2 पद म पढ्दैछु ल। किनकि म तिनीहरूको विषयमा गवाई दिन्छु, परमेश्वरका निम्ति तिनीहरूसित जोस त छ, तर ज्ञान अनुसार होइन, किनकि परमेश्वरको धार्मिकताको विषयमा अन्जान भएर आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरूले आफैलाई परमेश्वरको धार्मिकताको अधीनतामा सुम्पेनन् भनेको यसो भनेको हेर्नुहोस्। प्रभु येशू मसीह आएर क्रुसमा मरिदिनु भयो। विश्वास गर्ने बित्तिकै थपक्क नै उहाँको सिधासिधी छोराछोरी हुन्छ। विश्वास गर्ने बित्तिकै प्रभु येशू मसीहको सम्पूर्ण धार्मिकता मेरो नाममा मलाई आज पाइन्छ। मैले प्रभु येशू मसीहको नाममा विश्वास गर्ने बित्तिकै उहाँको रगतद्वारा छोरा हुन पाउँछु। मैले केही नगरिकन, सित्तैमा कामै नगरी, कुनै व्यवस्थै पालन नगरी म आज परमेश्वरको छोरा हुने रहेछु भनेर भनेको छ। फेरि रोमीको किताब 3 अध्यायमा आउनुहोस्। कामै नगरी, कुनै व्यवस्थै पालन नगरी प्रभु येशू मसीह क्रुसमा झुन्डेको कुरालाई देखेर चाहिँ अहो प्रभु, म जस्तो पापीको लागि तपाईँ मर्नुभएछ, मलाई माफ गरिदिनुहोस् भनेर जब हुप्लुक्कै घुँडा टेक्छ, उसले परमेश्वरको धार्मिकता सित्थैमा पाउँछ, चारा नै खर्च नगरिकन। यो कुरा रोमीको किताब 3 अध्यायको 27 पददेखि पढ्नुहोस्।
तब घमण्ड कहाँ रह्यो र?
तब घमण्ड कहाँ रह्यो र?
यसको ठाउँ नै रहेन।
यसको ठाउँ नै रहेन।
कुन चाहिँ व्यवस्थाद्वारा?
कुन चाहिँ व्यवस्थाद्वारा
के कामहरूको व्यवस्थाद्वारा? होइन, तर विश्वासको व्यवस्थाद्वारा।
होइन देख्नुभयो। अनि आज यहाँ पढ्दैछु 28 पद। यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भने निष्कर्षमा हामी आइपुग्छौँ। भनेपछि सबै कुरा छोडेर हो, जब हामी घुँडा टेकेर प्रभु मलाई माफ गरिदिनुहोस्, तपाईँ जस्तो ईश्वर को रहेछ र भनेर जब घुर्लुक्कै घुँडा टेक्छौँ, विश्वासद्वारा पाउने प्रभु येशू मसीहको धार्मिकता सट्ट हाम्रो नाममा पाइन्छ। यो कुरा
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
र हामीले हेर्दैछौँ बाइबलमा दुईटा भाग छ, पुरानो नियम, नयाँ नियम, अर्थात् पुरानो करार, नयाँ करार। अनि पुरानो करारमा मैले तपाईँलाई बताउँदै ल्याउँदैछु, इजरायली जातिलाई परमेश्वरले मिश्र देशबाट कनानसम्म लगेको, भौतिक आशिष दिएको, धन सम्पत्ति दिएको, स्वास्थ्य दिएको कुरा, शत्रुमाथि विजय हुने कुरा, तरवारले मान्छेलाई काट्ने कुरा, कुट्ने कुरा, जग्गा जमिन अकुपाई गर्दै लाने कुरा, यहोशूको किताब 1 अध्यायको 3 पद अनुसार, अनि सम्पन्न हुने, धनी हुने, राज्य एकदम विस्तार गर्दै लाने चाहिँ पुरानो नियम हो। अनि पुरानो नियम करिबन 3000 वर्षसम्म परमेश्वरले इजरायली जातिलाई पुरानो नियममा रहन दिनुभयो। तथापि त्यस समयमा परमेश्वरले व्यवस्था पनि दिनुभयो। व्यवस्था 10वटादेखि बढेर 613वटा भयो, त्यो पनि मैले बताएँ। तर पनि कसैले पनि आज व्यवस्था पालन गर्न सकेन। अनि परमेश्वरले यो भन्न चाहिरहनु भएको थियो, हेर व्यवस्था तिमीहरूलाई मैले दिएँ, तर तिमीहरू मेरो धार्मिकतासम्म चाहिँ आउन सक्दैनौ, त्यस कारणले मैले तिमीहरूलाई व्यवस्था दिएको भनेर परमेश्वरले भन्नुभयो। अनि आज त्यो व्यवस्था पनि पालन गर्न नसक्दाखेरि चाहिँ आज इजरायली जातिको पक्षमा परमेश्वरले आज भन्नुभयो, तिमीहरू अब लटिन्छौ, तिमीहरूले मलाई बुझेनौ, चिन्न चाहेनौ, त्यस कारणले गर्दा अब नयाँ करारमा बाँध्छु। नयाँ करार चाहिँ व्यवस्था होइन, अनुग्रहको हुन्छ, मेरो रगतद्वारा बाँधिन्छ भनेर परमेश्वरले इजरायली जातिलाई केही समयको लागि स्थगित राखेर हामी आज नयाँ करार अथवा प्रभु येशू मसीहको रगतमा विश्वास गर्नेलाई चाहिँ बोलाउनु भयो। त्यसले गर्दा पहिलाको पुरानो नियम चाहिँ पृथ्वीतलको राज्य हो, कहिल्यै नबिर्सिनुहोस्। कनान राज्य हो, भौतिक राज्य हो, शारीरिक स्वास्थ्य हो, आज शत्रुलाई आक्रमण गर्दै जाने कुरा हो, विजय प्राप्त गर्ने कुरा हो, धनी हुने कुरा हो, संसारको उपलब्धिको कुराहरू, संसारको राज्य संसारको राज्य छ। त्यसले गर्दाखेरि हो कि होइन रहेछ, यहोशूको किताब 13 अध्यायको 1 पद पनि पढ्नुहोस्। यहोशू वृद्ध हुँदाखेरि परमेश्वरले यसो भनेको थियो। अहिले पनि हाम्रा विश्वासीहरूले कतिले नजानेर यहोशूको किताब 1 अध्यायको 3 पद दाबी गर्छन्। यसो सुन्नुहोस् है त, ध्यान पनि दिँदै गर्नुहोस्। अब जस्तो म हङकङमा आएँ, मैले प्रभु मैले हङकङमा पाइला टेकेको छु, हङकङ मलाई दिनुहोस् भन्दा बुरुक बुरुक उफ्रिँदा पनि हुँदैन, हङकङ मेरो कहिल्यै हुँदैन। त्यसले गर्दा पुरानो नियममा चाहिँ प्रभु यो जमिन टेक्दैछौँ, यो जमिन हाम्रो क्षेत्रमा पर्छ भनेर दाबी गर्ने बित्तिकै विश्वास गरेर लडाइँ गर्दा त्यो जमिन उनीहरूको कब्जामा पर्थ्यो। नयाँ नियममा चाहिँ जमिन कब्जा होइन, देश कब्जा होइन। म बताउँदै जान्छु, बाइबल स्टडी भर्खर सुरु मात्रै हुँदैछ, भूमिका बाँध्नै मलाई एक हप्ता लाग्छ, त्यहाँबाट एक हप्ताभित्रमा हामी केही कुरा बुझ्छौँ। त्यो त पहिला चाहिँ अहिले भन्दैछ स्वर्गको राज्यको सिकाइएको मान्छे चाहिँ पुरानो यो हो, नयाँ यो हो भनेर झुकाइदिन सक्ने हुन्छ, पुरानो यो हो नयाँ भनेर निकाल्न सक्छ भनेर अघि हामीले मत्तीको किताब 13 अध्यायको 52 पद पढ्यौँ। यहोशूको किताब 13 अध्यायको 1 पद पढ्नुहोस्। पुरानो नियम भनेको चाहिँ के हो पढ्नुहोस्।
जब यहोशू वृद्ध भए र उनको उमेर ढल्किसकेको थियो, तब परमप्रभुले उनलाई भन्नुभयो, तिमी
जसरी यहोशू वृद्ध भए, उनको उमेर ढल्किसकेको थियो, भन्नुभयो वृद्ध छौ,
र तिम्रो उमेर ढल्किसकेको छ, तर अझै अति धेरै देश अधिकारमा ल्याउनु बाँकी नै छ।
ढल्किसकेको छ। पुरानो नियममा चाहिँ देश अकुपाई गर्नुपर्छ। सुन्नुहोस् है, कनान भनेको चाहिँ आज एउटा जग्गा हो। त्यो कनानमा चाहिँ 7 प्रकारका जातिहरू बस्थे। आउनुहोस् त, व्यवस्था विवरण किताब 7 अध्यायको 1 पद पनि पढिहालौँ हामी। व्यवस्था विवरण 7 अध्यायको 1 पद पढ्नुहोस्, कसैले 1 र 2 पद। कति प्रकारका जातिहरू बस्थे त्यो जातिलाई।
जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ, जब तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी र यबूसी नामका 7 जातिहरूलाई, जो तिमीहरूभन्दा ठुलो र शक्तिशाली छन्।
2 पद पनि।
अनि जब परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पन्नुहुन्छ, तब तिमीले तिनीहरूलाई मार्नु र तिनीहरूलाई पुरा रीतिले नष्ट गर्नु। तिनीहरूसँग तिमीले कुनै बाचा नबाँध्नु, न त तिनीहरूलाई दया नै देखाउनु।
अब यता हेर्नुहोस्, र पुरानो नियममा चाहिँ आज यो देश चाहिँ म तिमीहरूलाई दिन्छु है भनेर परमेश्वरले अब्राहमलाई उत्पत्तिको किताब 15 अध्यायमा अस्ति मैले लगेर तपाईँलाई देखाएँ, त्यहाँ बात मारेको कुरा। त्यो देशमा चाहिँ कनानी भन्ने जातिको चाहिँ ज्यादा सङ्ख्या थियो। कनानी भनेको व्यापारी भनेको। अनि कनानीदेखि बाहेक चाहिँ हित्ती, एमोरी, गिर्गासी, यबुसी भन्ने अरू जातिहरू थिए। अब त्यसमा पनि हङकङ, मकाउ, चाइनाको कुनै एउटा प्रदेश भने जस्तै ठुलो प्रान्त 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 थियो। अनि पहिला पस्दा चाहिँ यरिहोको पर्खाल ढालेर कनानभित्र पसे। कनानभित्र पसिसकेपछि त्यहाँ भएकाहरूलाई मारे। मारिसकेपछि परमेश्वरले अधीनमा सुम्पिदिनु भयो। ल अझै विश्वास गर्दै जाऊ त, तरवारले काट्दै जाऊ, अरू पनि जग्गा अकुपाई गर्दै जान सक्छौ भनेपछि चाहिँ त्यहाँबाट पल्लो डाँडामा हित्ती, पल्लो मास्लो डाँडामा गिर्गासी, मास्लो डाँडामा अर्को प्रान्त यबुसी, त्यसरी कब्जा गर्दै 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 जानु पर्थ्यो। अनि कब्जा गरिसकेपछि तिनीहरूका सुन चाँदी दौलत आफू बनाउन पाइन्थ्यो, जग्गा जमिन आफ्नो बनाउन पाइन्थ्यो, तरवार चलाएर मान्छे मार्नु पर्थ्यो पुरानो नियममा चाहिँ। तर नयाँ नियम चाहिँ बेग्लै हो। त्यो स्वर्गको राज्य र पृथ्वीतलको राज्य भने जस्तै पृथ्वीतलको राज्यमा चाहिँ 3500 वर्षसम्म परमेश्वरले मौका दिनुभयो। अनि कसै गर्दा पनि इजरायली जाति सप्रिन नसक्दा चाहिँ बप्तिस्मा दिने यूहन्नाले आएर भने पश्चाताप गर भनेको चाहिँ अब यो संसारको राज्य, धन सम्पत्ति, दुख बिमारदेखि छुटकारा हुने, मान्छे मार्ने काट्ने कुरादेखि धनी हुने कुरादेखि चाहिँ तिमीहरू फर्क भनेको, पश्चाताप गर भनेको बप्तिस्मा दिने यूहन्ना आयो भन्यो। अब चाहिँ फर्क भनेको चाहिँ कहाँदेखि फर्क भनेको चाहिँ संसारको राज्यदेखि फर्क, अब चाहिँ स्वर्गको राज्य नजिकै आएको छ भनेर चाहिँ स्वर्गको राज्यपट्टि देखाएको। पश्चाताप भनेको फर्किनु भनेको। त्यसले गर्दा त्यो पृथ्वीतलको राज्यमा इजरायली जाति रहन्जेलसम्म चाहिँ परमेश्वरले व्यवस्था दिएको थियो। व्यवस्थाका किताबहरू 4वटा हुन्, दोहोऱ्याइ दोहोऱ्याइ भन्छु अल्छी नगरिकन। 3 प्रकारको व्यवस्था थियो। एउटा नैतिक भनेको कस्तो सम्बन्धमा बिहा गर्नु नगर्नु भन्ने कुराहरू, अर्को कुरा मन्दिर सम्बन्धी कुराहरू, कस्तो पवित्रता आज मेन्टेन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने, अर्को general law of the land भन्छ, जनतासँग कस्तो प्रकारको व्यवहार गर्नुपर्ने। यो कुरो हिब्रूको किताब 9 अध्यायको 10 पदमा लेखेको छ। मैले प्रत्येक भनेको कुरा म बाइबलबाट देखाउँछु। हिब्रूको किताब 9 अध्यायको 10 पद पढेर सुनाउनुहोस्। बाहिरी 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 मात्रै थियो। नुहाउनु, लामो जामा पगरी जस्तो लुगा लाउनु, धुप बाल्नु, बाहिर पशु प्राणी काट्नु, यस्तो बाहिरी बाहिरी बाहिरी, शत्रुलाई मार्नु, कब्जा गर्दै जानु, सुन चाँदी ल्याउनु, बटुल्नु, यस्तो खालको कुरा थियो। पढ्नुहोस्,
किनकि तिनमा खानेकुरा, पिउने कुरा, तरह तरहका स्नान
सुन्नुहोस् है, खानेकुरा, पिउने कुरा, तरह तरहका स्नान।
र शारीरिक रीतिविधिहरू मात्र छन्।
देख्नुभयो? त्यो तपाईँ पुरानो नियममा चाहिँ नुहाउने, धुवाउने, सफा गर्ने, लुगा लगाउने यस्ता खालका रीतिविधिहरू थिए हो। त्यसले गर्दा अघि हिजो अस्तिदेखि मैले बताउँदैछु, पवित्र आत्मा आउँदाखेरि पनि स्यामसनमाथि आउनुहुन्थ्यो, बाराकमाथि आउनुहुन्थ्यो, इप्तमाथि आउनुहुन्थ्यो, दाउदमाथि आउनुहुन्थ्यो, सामुएलमाथि आउनुहुन्थ्यो। अनि पवित्र आत्माले कतिचोटि चाहिँ छोडेर पनि जान्थ्यो। सुन्नुहोस् है ध्यान दिएर, छोडेर जान्थ्यो। जब एकदमै ज्यादा पाप गरेपछि छोडेर जान्छ। तर अहिले नयाँ नियममा कतिजना शिक्षकले यसो भन्छन्, पाप नगर है, पाप नगर, परमेश्वरको आत्माले छोडेर जाला भन्छन्। यसो सुन्दा त राम्रै जस्तो, तर बाइबलले त्यस्तो सिकाउँदैन, ट्याप्पै सिकाउँदैन। म भन्छु पवित्र आत्माले नयाँ नियममा चाहिँ छोडेर कहिल्यै जाँदैन भनेर लेखेको छ। तर विश्वासीले पो पवित्र आत्मालाई झ्याप्पै निभाउँछ, मार्छ भनेर लेखेको छ। हो, के हुन्छ म तपाईँलाई सिकाउँछु।
पुरानो नियममा चाहिँ सामुएललाई छोडेर गयो, ए के भन्छ सावललाई छोडेर गयो पवित्र आत्माले। नयाँ नियममा चाहिँ सधैँभरि बस्न आउनु भएको भनेर भन्छ। अनि हामीले कोअपरेसन गरेनौँ भने, पवित्र आत्मालाई सघाएनौँ भनेदेखि चाहिँ बलिरहेको बत्तीलाई आफै झ्याप्पै मारेको जस्तै हो भनेर लेखेको बाइबलमा। म एक दुईवटा कुरा भिन्नता बताउँछु, छ्याङ्गै हुँदै जान्छ। हो कि होइन सर? नयाँ नियममा चाहिँ सधैँभरि बस्नुहुनेछ भनेर लेखेको छ। हिजो फेरि हामीले पल्टाएको आउनुहोस् यूहन्ना किताब, यूहन्ना रचित सुसमाचार 14:15 आउनुहोस्। यहाँनिर भन्छ 14 अध्यायको 15 पद पढ्नुहोस् आज, 15 र 16 पद
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। 14।
म पढ्छु। अनि म पितालाई प्रार्थना गर्नेछु, उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहुन् भनेर तिमीहरूलाई दिनुहुनेछ। सधैँभरि भनेको के भनेको? नेपालीमा सबैले बुझ्छन्, सधैँ भनेको कहिले नछोड्ने गरी भनेको। तर सधैँभरिको लागि त दिएको नयाँ नियममा चाहिँ हामीलाई चाहिँ, तर हाम्रो कर्तुत हाम्रो व्यवहारले गर्दा चाहिँ हामी पवित्र आत्मालाई पहिला चाहिँ के गर्छौँ अरे? म त बस्तीमा बसेको मान्छे कि बिस्तारै नमुनासँग बताउनु मनपर्छ मलाई। उहिले हाम्रो आमाले खोले पकाउँथिन्, एकापट्टि दुध तात्दै गरेको हुन्थ्यो, बर्खाको समयमा काँचा दाउरा हुन्थे, अनि काँचो दाउरा चाहिँ आज घोची बस्नु पर्थ्यो। सिरुको घरमा तरतरी पानी चुने, त्यति बेलै दिनभरि मकै गोडेर कुनै के गरेर कहाँबाट खेताला पात परमा गरेर आएको बेलुका दाउरा यसरी घोचेको छ, चुला धुस्सै धुवाउँदैछ, टाउकोभरि खरानी उडिरहेको छ, केटाकेटी बग्रेल चाहिँ भुइँभरि छन्, त्यस्तो हुन्थ्यो। अन्त आमाले यसो भन्थिन्, ए दाउरा यसरी नघचेट नघचेट, के साह्रो यसले दाउरा घचेटेको पिरोलो दिएको यो आगोलाई, सन्ताप नदिन सन्ताप नदिन निम्छ भन्थ्यो। केटाकेटीले भोक लागेर आमा भात आमा भात आमा भात भनेर अगुल्टो चलाउँदा चलाउँदै एकछिन पछाडि त ओदानमाथि पानीको हप्लक्क अथवा खोले भनेर लड्थ्यो। लडिसकेपछि त भर्खर जोरेको आगो झ्याप्पै निम्थ्यो। अनि मैले त्यो कुरो देखेको कारणले त अहिले म पवित्र आत्माले विश्वासीले कसरी निभाउँछन् भनेर अहिले म च्याङ्गै बुझ्छु। त्यति बेला म त्यही युनिभर्सिटी पढेको, अगेना युनिभर्सिटी, चुला युनिभर्सिटी, गोबर युनिभर्सिटी भन्ने पढेकोले गर्दा म बुझाउन सक्छु। त्यसले गर्दा यहाँनिर पहिला थेसलोनिकी किताबमा आउनुहोस्, नयाँ नियममा चाहिँ पवित्र आत्मालाई पहिला सन्ताप दिन्छ भनेर एफिसीको पत्रीमा लेखेको छ। एफिसीको पत्री 4 अध्यायमा आउनुहोस्। एफिसीको पत्री 4 अध्याय, 4 अध्यायको पढ्नुहोस्, कसैले कहाँनिर पढ्नुहोस् भनेदेखि चाहिँ 30 पद पढ्नुहोस्।
अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनमा छुटकाराका निम्ति छाप मारिएका छौ।
शोकित नपार हो। त्यसले गर्दा हामीलाई चाहिँ सधैँभरि बस्न दिएको छाप लगाएको, मुटुमा छाप लाउनु भनेको कुरा कस्तो हेर्नुहोस् न, यता बाहिर बाहिर छाप लगायो भने त मसी मेटिएर जान्छ भने मुटुमै सिल ठोकिसकेपछि कसरी के गरेर खोस्रेर मास्नु थियो? त्यो त कहिल्यै सधैँभरि नजानको लागि पवित्र आत्मा चाहिँ आउनु भएको खास। तर अब सन्ताप दियो, मैले भने नि केटाकेटीले आमा भात आमा भात आमा भात भनेर त्यो कचेट दाउरा घोचेको घोचेको चाहिँ घप्लक्कै लडेपछि आगै निभ्यो, फुस्सै खरानी उड्यो, फेरि जोर्न कति टाइम लाग्छ। अनि थेसलोनिकीको किताबले त्यसो भन्छ, पहिला चाहिँ साह्रो दुःख दिइसकेपछि चाहिँ अन्त लास्टमा चाहिँ इङ्ग्लिसमा अहिले याद छ नि तपाईँहरूलाई, यता अलिकति अब सभ्य देशतिर त थाहा छ, जिपिआरएस भन्छ। जिपिआरएस भनेको गाडीमा चढ्यो अनि त्यहाँदेखि बाटोघाटो केही चिनेको छैन, जिपिआरएस अन गर्छ। जिपिआरएस अन गरेपछि अब मानुस अरे म मकाउ जाँदैछु अरे, अनि म कहिले बाटो चिन्दिनँ, त्यो जिपिआरएसले नि बाटो देखाउँछ, मकाउ यता हो, यताबाट दाहिने लाग, उताबाट देब्रे लाग, फेरि यस्तो दाहिने लाग, गोलाइ आयो भने यस्तो देखाएको देखाइ गर्छ। तर मैले बाटोमा जिपिआरएसको तार चाहिँ तानेको तानेकै तानेको तानेकै घोचेको घोचेकै गरेँ भने जिपिआरएस बिग्रिसकेपछि म यहाँ पर गएपछि अड्किहाल्छु। त्यस्तो त्यो त पवित्र आत्मालाई विश्वासीले ज्यादा सन्ताप दिइसकेपछि चाहिँ लास्टमा अगुवाई हुन छोड्छ, उसलाई निम्छ, त्यो झ्याप्पै निम्छ, बत्ती जस्तै हो, तेल जस्तै हो भनेर थेसलोनिकीको किताबमा पाइन्छ। आउनुहोस् मसँग पहिला थेसलोनिकी किताब 5 अध्याय, पहिला थेसलोनिकीको किताब 5 अध्याय, 5 अध्यायको यहाँनिर तपाईँले 19 पद पढ्नुहोस्, जोडले पढ्नुहोस् ल अलिकति मजाले।
आत्मालाई ननिभाओ।
हो देख्नु, त्यो अघि मैले आगो जरेको कुरा गरेको गरिनँ हो, त्यो बस्तीको त्यो स्कुल पढेकोले त भयङ्कर फाइदा छ त मलाई। गोबर स्कुल भने नि अघि मैले, गोबर स्कुल पढेको त्यस्तो हुन्छ। त्यो आत्मालाई ननिभाऊ भनेको चाहिँ निभाउँछ पनि भनेको। अब यो त हामीहरूको अझै एक हप्ता पछाडि आउने विषय हो, तर अहिले अलिकति भूमिका बाँध्नु पर्दा मैले भनेको।
त्यो त इजरायली जातिलाई व्यवस्था दिएको थियो, अनि त्यो व्यवस्था पनि पालन गर्न सकेनन्। अनि त्यसो हुँदाखेरि चाहिँ आज नयाँ नियमको मान्छेहरू हामी हौँ, हामीलाई चाहिँ परमेश्वरले पवित्र आत्मा सधैँभरि हृदयमा बस्नलाई दिएको। अब सुन्नुहोस्, त्यो व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अघिदेखि मैले बताउँदैछु। पहिला 10वटा आज्ञा दिएको थियो। 10वटा आज्ञादेखि बढ्दै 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 613वटा भयो। चाहिँ कहिले नबिर्सिनुहोस्। 613वटा आज्ञा भयो, कसैले पनि व्यवस्था पालन गर्न सकेन। व्यवस्था भनेको चाहिँ तैँले गर, तैँले गर भनेर भनेको व्यवस्था भनेको चाहिँ। अनि याकुबको किताब 2 अध्यायको 10 पदले यसो भन्छ, सुन्नु, व्यवस्था भनेको कस्तो खालको कुरा हो भने चाहिँ मालिक चाहिँ यहाँ उभिएर ठेकादार जस्तो उभिएर त्यो जसलाई भनेको छ तैँले गर भनेर अराए जस्तै। अनि कतिचोटि मौका दिनुहुन्छ भन्दा होइन, एक खेप पनि मौका पाउँदैनस्। तेरो हातमा 10वटा काँड छ भने 10वटा हिर्का, 10वटा ठ्याक ठ्याक लागेछ भने पास हुन्छस्, लागेन भने फेल भन्छ। त्यसले मौकै दिँदैन। व्यवस्था चाहिँ त्यस्तो। अनि हजुर लागेन भने के हुन्छ भन्दा श्रापित हुन्छस् त भन्छ। त्यसले गर्दा व्यवस्था चाहिँ मानिलिउँ 10वटा व्यवस्था छन् अरे। याकुबको किताब 2 अध्यायको 10 पद पढ्नुहोस्। व्यवस्था र अनुग्रह छुट्यो भने मात्रै पुरानो नियम र नयाँ नियम छुट्याउन सक्छ विश्वासीले। त्यो पढ्नुहोस्, याकुबको किताब 2 अध्यायको 10 पद।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
पालन गर्दछ, चुक्यो भने देख्नु मौकै दिँदैन व्यवस्थाले चाहिँ। त्यसले गर्दा कसैले पनि व्यवस्था 100मा 100% पालन गर्न सकेन। त्यो त व्यवस्थालाई मोसा पनि भन्छ। सबजना सुन्नुहोस् त, व्यवस्थालाई के पनि भन्छ अरे? सुन्नुहोस् है, मोसा भन्ने बित्तिकै किन व्यवस्था भनेको भन्दा मोसाले व्यवस्था ल्याएको भनेको। अनि मत्तीको किताब 5 अध्यायको 45 पद पढ्नुहोस्, यसो भन्छ, 9 अब यो घडीमा मैले 10वटा काँड हिर्काउनु छ अरे, यहाँ हाम्रो आमस भाइ र मैले हिर्कायौँ अरे, आमस भाइले 8वटा हिर्काए अरे, झन्डै मान्छेले मुख खुम्च्याए अरे, अलिकतिले अलिकतिले दुईवटा लागेन फेलै हुन्छ आमस भाइ पनि, मैले हिर्काएँ अरे, सबै 9वटा काँड चाहिँ घडीमै लगाएँ अरे, एकदमै सबैजना झन्डै बुरुक्कै उफ्रियो अरे, तर एउटा काँड चाहिँ घडीको अलिकति बाहिर गयो भने म पनि श्रापित भइगएँ। कसै गर्दा हुँदै हुँदैन थियो र कसैले पालनै गर्न सक्दैन थियो। र अहिले मैले कुन चाहिँ पद भने?
मत्ती
लु होइन, यूहन्ना 5:45 पढ्नुहोस्। मोसा भन्ने बित्तिकै दोष भनेको भएन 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 भनेको, त्यसले कसै गर्दा उक्सिनै सक्दैन थियो व्यवस्था चाहिँ, त्यस्तो कडा चिज। पढ्नुहोस् त,
पिताको सामुन्ने म तिमीहरूलाई दोष लगाउला भनी नसोच।
पिताको सामुने, यो चाहिँ प्रभु यीशु मसीहले भनेको, पिताको सामु म चाहिँ तिमीहरूलाई दोष लगाउन आएँ भनेर चाहिँ नसोच्नु। अनि
तिमीहरूलाई दोष लगाउने एकजना छन्,
कतिजना छन् अरे सबजना भन्नुहोस् त? एकजना छन्, अर्थात् मोसा
अर्थात् मोसा, जसमाथि तिमीहरूले भरोसा राखेका छौ।
हो। त्यसले गर्दा धेरैजना अहिले हामी नयाँ नियमकै विश्वासीहरूले पनि मोसामाथि भरोसा राखेको हुन्छ, व्यवस्था पालन गर्न कोसिस गरिरहेछन्। अब व्यवस्था कसै गर्दा पालन गर्न सक्दैन। र 10वटामा 10वटा त्यो काँडभित्र हान्न सक्यो भने मात्रै पास हुन्थ्यो, नभए हुँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ व्यवस्था चाहिँ इजरायलीको लागि श्राप जस्तो भयो। एउटा लेबर काम गर्ने सानो गिटी कुट्ने मान्छेलाई 2 करोड ऋण लाग्यो भने तिर्न सक्छ भने सबजनाले? सक्दैन। किन चाहिँ परमेश्वरले त्यस्तो खालको व्यवस्था दिएको त भन्दा चाहिँ यो बताउन चाहेको, मान्छे चाहिँ जस्तै असल काम गरेर पनि मसँग चाहिँ आइपुग्न सक्दैन माथि, म चाहिँ माथिको हो, एकदमै माथि, मेरो धार्मिकता चाहिँ आकाशभन्दा माथि छ, तिमीहरू सबै कुरा पालन गरेर माथि आउन सक्दैनौ। जबसम्म म आफै आएर मुटुभित्र पस्दिनँ, मेरै व्यवस्था दिँदैन, मेरै धार्मिकता दिँदैन, हुँदै हुँदैन भनेको थियो हो। र चाख्न दिएको यो चाहिँ हुँदैन रहेछ भनेर। त्यसले गर्दा आज व्यवस्था पालन गरेर कोही पनि धर्मी हुँदैन थियो। त्यसले गर्दा एक दिन प्रभु यीशु मसीह आउनुभयो। प्रभु यीशु मसीहले चाहिँ अनुग्रह लिएर आएको। अनुग्रह भनेपछि सहायता भनेको सबजना भन्छ त के अरे? कहाँ लेखेको छ? मैले मुखले मात्रै भने कि हिब्रूको किताब 4 अध्यायको 16 पदमा अनुग्रह भनेको के हो भाइ भनेर सोध्यो भने कसैले अनुग्रह भनेको अनुग्रह भनेको भनेर यताउता कता बाथरुमतिर पख्न बेर लाउँदैन वचन दिने मान्छेले पनि। तर अनुग्रह भनेको अर्थ के हो भने अनुग्रह भनेको चाहिँ सहायता भनेको। व्यवस्था भनेको के हो भनेदेखि चाहिँ गर भन्ने, तर गर्न सकेन भने दोष लाउने भनेको, सेकेन्ड चान्स नदिने, दोस्रो मौका नदिने। तर अनुग्रह भनेको चाहिँ लु लडिस् भने पनि उठाउँछु नि त म, 5 खेप गर्न सकिस् भने 6 खेप उठाउँछु नि त म, लु म बिचमै बसेर तँलाई सहायता गरेको गर्छु नि, बल गर न बल गर भनेको अनुग्रह चाहिँ कस्तो राम्रो सहायता भनेर लेखेको छ। लु के पढ्नुहोस्।
यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
यसकारण आउँ दया पाऊँ भनेर खाँचो पर्दा के पाउन लाग्यो अरे सबजना भन्नुहोस् त? सहायता। व्यवस्था भनेको चाहिँ नाङ्छस् भने 3 खेपमा नाङ, नाङ्दैनस् भने छडी लाउँछु। अनुग्रह भनेको चाहिँ बाबु 3 खेपमा सकिनस् भने 10 खेपमा त सक्लास् न त हो भनेर सहायता गरेको। त्यसले गर्दा त्यस्तो सहायता नगर्नु हो भनेदेखि चाहिँ हामी ठहरै हुने हो उहिले। त्यसले गर्दा अब अनुग्रह व्यवस्था चाहिँ पालन गर्न नसक्दा बाइबलले के भन्यो भन्दाखेरि चाहिँ गरिबलाई ऋण लागे जस्तो भयो, कसै गर्दा माथि उक्सिन नसक्ने भयो। त्यो त प्रभु येशू मसीहले यसो भन्नुभयो, मान्छे जातिले कहिले व्यवस्था पालन गर्न नसक्ने भए, श्राप मुनि पसे, उनीहरू कहिले उक्सिन सक्दैनन्। हाय हाय, त्यसले गर्दा व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनको लागि म क्रुसमा गएर झुन्डिदिनु पर्यो भनेर चाहिँ हामीलाई व्यवस्था कहिल्यै पालन गर्न नसक्ने चिजबाट चाहिँ छुटकारा गर्नको लागि उहाँ झुन्डेर मर्नु परेको त्यस्तो भयङ्कर कुराबाट। कहाँ लेखेको छ? गलाती 4 अध्यायको 13 पद पढ्नुहोस्। 3 अध्यायको 13 पद हो कि 4 अध्यायको 13 पद पढ्नुहोस् हो कि 4 को 13 पद पढ्नुहोस् त। लु पढ्नुहोस् गलाती 4:13।
तिमीहरू जान्दछौ।
पढ्नुहोस् ल, गलातीको किताब पढ्नुहोस् ल। यहाँनिर यसरी लेखेको छ, 3 अध्यायको 13 पद रहेछ, पढ्नुहोस्।
हाम्रो निम्ति श्राप बनेर
हाम्रा निम्ति श्राप बनेर।
ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ।
अब सुन्नुहोस् है, त्यसले गर्दा व्यवस्था चाहिँ हाम्रो लागि श्राप जस्तो भएको इजरायलीको लागि। अहिले म बताउँदा छ्याङ्गै हुन्छ तपाईँलाई, त्यो त एकदमै उनीहरू उक्सिनै सकेनन्, माथि आउनै सकेनन्। अनि त्यसो गर्दा चाहिँ त्यो व्यवस्थाबाट चाहिँ बाहिर निकाल्नको लागि, सहायता गर्नको लागि चाहिँ बरु लु तिमीहरूको बाँकी म तिर्दिन्छु नि त भनेर चाहिँ प्रभु येशू मसीहले चाहिँ क्रुसमा आएर मरिदिनु भयो, ताकि व्यवस्थाको श्रापदेखि बाहिर निकाल्नको लागि। अनि अब बाइबलले भन्छ व्यवस्था पालन गर्नेको पनि धार्मिकता हुन्थ्यो। सुन्नुहोस् है ध्यान दिएर, अनि मात्रै बुझिन्छ। व्यवस्था पालन गर्ने मान्छेलाई पनि धर्मी भन्छ बाइबलले, तर कतिको धर्मी भन्दा नमुनाको लागि म बताउँछु। 4 क्लास पढ्ने नानी छ अरे। 4 क्लास पढ्ने नानी भनेको तल्लै दर्जाको नानी हो, तर PhD पढ्नेको छेउमा चाहिँ त्यो 4 क्लास केही पनि होइन। त्यस्तै प्रकारले बाइबलले भन्छ त्यो 4 क्लास पढ्ने नानी जस्तै 4 क्लास त पढेको हो, त्यस्तै प्रकारले पुरानो नियममा पनि व्यवस्था पालन गर्ने मान्छेलाई धर्मी चाहिँ भन्थ्यो। कहाँ लेखेको छ? लुकाको किताबमा। तर कस्तो धर्मी म यहाँ बताउँछु अहिले फेरि। लुकाको किताबमा, लुकाको किताब 2 अध्यायमा आउनुहोस् मसँग छिटो छिटो। 2 अध्यायको 25 पद पढ्नुहोस्। यो पुरानो नियमको मान्छे हो, व्यवस्था पालन गर्ने। सुन्नुहोस् है, बुढा बुढी नयाँ दाजुभाइ दिदीबहिनी सबैले सुन्ने। सुन्नुहोस् है, व्यवस्था भनेको चाहिँ यरुसलेमकै मन्दिरमा जानुपर्ने, व्यवस्था भनेको चाहिँ पशु प्राणी बलिदान गर्नुपर्ने, व्यवस्था भनेको प्रभु येशू मसीह त्यहाँ हुनुहुन्न, खालि विधि नियमहरू मात्रै छन्, त्यस्तो पालन गर्नुपर्ने, कसै पनि माथि उक्सिन सकेन, कहिले तिर्न नसक्ने बाँकी जस्तो भयो। अनि प्रभु येशू मसीहले आज चाहिँ क्रुसमा झन्डेर ल अब तिमीहरू व्यवस्थादेखि आजाद हुन्छौ, अब मैले तिमीहरूलाई खुला सहायता गर्न आएको हो, म तिमीहरूको मुटुभित्रै पस्छु, पवित्र आत्माले भित्रै पसेर म सहायता गर्छु। पहिला वचन बाहिर बाइबलमा लेखिएको थियो, मुटुभित्र लेखिँदैन थियो। दाउदले भन्थ्यो तपाईँको वचन मुटुमा राख्न पाए त हृदयमा राखेको छु भन्थ्यो, तर लेखिन चाहिँ लेखिँदैन थियो हृदयभित्र। तर नयाँ नियममा चाहिँ हिब्रूको किताब 8 अध्यायले भन्छ मुटुकै पाटीमा लेखिदिन्छु खोपेर भनेको। त्यति साह्रो गहिरो कुरा हो नयाँ नियम चाहिँ। त्यसले गर्दा अहिले मैले भन्दैछु पुरानो नियममा पनि व्यवस्था कतिजनाले कति पालन गर्न कोसिस गरे, तर 4 क्लास पढेको नानीले चाहिँ 4 क्लासको सर्टिफिकेट पाए जस्तै व्यवस्था पालन गर्ने मान्छेले त्यही अनुसारकै व्यवस्था पाउँथे। त्यसले गर्दा पुरानो नियममा एउटा व्यक्ति थियो, त्यसलाई धर्मी भनिन्थ्यो। 25 पद पढ्नुहोस्।
अनि हेर, यरूशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो, अनि ती मानिस धर्मी र भक्त थिए,
उनीहेर मानिस थिए, सिमोन थियो, थियो कि थिएन रहेछ भन्नु सबजना? धर्मी र भक्ति थियो रहेछ। अब सुन्नुहोस् है, अब फेरि तपाईँले आज पावललाई सोध्नुहोस्, पावल पावल व्यवस्था पालन गरेर मान्छे धर्मी भनेर सिमोनको बारेमा लेखेको रहेछ, तिमी पनि व्यवस्था त निकै पालन गर्ने हो, कतिको पालन गर्ने हो पावल भनेर सोध्यो भने त बुरुक्कै उफ्रिन्छ ऊ त। यसो भन्छ, व्यवस्थाको बारेमा म त चिरिच्याट्टै सबै पालन गरेको भनेर उफ्रियो ऊ पनि हो। तर भरे लास्टमा गएर प्रभु येशू मसीहको धार्मिकता देखाउँदा त यसो पो भन्यो। आउनुहोस् फिलिपीको किताबमा उसले हार खायो, उसले सरेन्डर गर्यो, होइन होइन रहेछ, यो धर्म कर्म पालन गरेको जस्तै रहेछ, विधि विधान पालन गरेर धार्मिकता हुँदो रहेछ, तर स्वर्ग पुग्ने धार्मिकता होइन रहेछ यो भनेर उसले फिलिपीको किताब 3 अध्यायमा भन्यो। फिलिपीको किताब 3 अध्यायमा 3 अध्यायको 6 पद पढ्नुहोस्, पढ्नुहोस्।
जसको
जसको विषयमा भन्नु हो भने
भन्नु हो भने मण्डलीलाई सताउने हुँ, व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने
मण्डलीलाई सताउने हुँ। देख्नुभयो, व्यवस्थामा भएको धार्मिकता भनेको पुरानो नियम पालन गरेर 4 क्लास पढे जतिकै मार्क्स पाउनु हो भने चाहिँ भनेको त्यो चाहिँ, अनि
दोष रहित थिए।
निकै मैले पालन गरेको भन्न खोजेको, अनि
तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झे।
लाभ थिए। अब 9 पद पढ्नुहोस्।
व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन,
देख्नुभयो, व्यवस्थाबाट हुने धार्मिकता के को धार्मिकता रहेछ? आफ्नै भन्नुहोस् सबजनाले, आफ्नै धार्मिकता हो। त्यो चाहिँ व्यवस्था जति पालन गर्न सक्यो त्यही अनुसारको मार्क्स अङ्क प्राप्त गरेको जस्तै मात्रै हो। तर अझै पढ्दै जानुहोस् त, म पढ्छु है। व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रिस्ट येशूमाथि राखिएको विश्वासद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जो विश्वासद्वारा प्राप्त हुन्छ भन्यो। त्यसले गर्दा व्यवस्था पालन गर्न कोसिस गरेर पाएको धार्मिकता चाहिँ 4 क्लास पढेको जस्तै मात्रै मैले बुझेअनुसार चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्दा पाउने धार्मिकता चाहिँ PhD गरेको जस्तै भयो, एकैताल माथि भयो। किन भन्दा अघिदेखि मैले बताउँदैछु, पुरानो नियममा चाहिँ परमेश्वर भित्र आएर बस्न सक्नुहुन्न थियो। नयाँ नियमको धार्मिकता चाहिँ प्रभु येशू मसीह आफै आएर भित्र पस्नुहुन्छ। त्यसले गर्दा जब पावलले प्रचार गर्दा रोमीको किताब 10 अध्यायमा यसो भने, आउनुहोस् यहाँनिर, रोमीको किताब 10 अध्यायमा, 10 अध्यायमा 10 अध्यायको 2 पददेखि पढ्नुहोस्।
किनकि परमेश्वरको धार्मिकताको
होइन, 10 अध्यायको 2 पद म पढ्नुहोस् ल। किनकि म तिनीहरूको विषयमा गवाई दिन्छु, परमेश्वरका निम्ति तिनीहरूसित जोस त छ, तर ज्ञान अनुसार होइन। किनकि परमेश्वरको धार्मिकताको विषयमा अन्जान भएर आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरूले आफैलाई परमेश्वरको धार्मिकताको अधीनतामा सुम्पेनन् भनेको यसो भनेको जानुहोस्। प्रभु येशू मसीह आएर क्रुसमा मरिदिनु भयो, विश्वास गर्ने बित्तिकै थपक्क नै उहाँको सिधासिधी छोराछोरी हुन्छ। विश्वास गर्ने बित्तिकै प्रभु येशू मसीहको सम्पूर्ण धार्मिकता मेरो नाममा मलाई आज पाइन्छ। मैले प्रभु येशू मसीहको नाममा विश्वास गर्ने बित्तिकै उहाँको रगतद्वारा छोरा हुन पाउँछु। मैले केही नगरिकन, सित्तैमा कामै नगरी, कुनै व्यवस्थै पालन नगरी म आज परमेश्वरको छोरा हुने रहेछु भनेर भनेको छ। फेरि रोमीको किताब 3 अध्यायमा आउनुहोस्। कामै नगरी, कुनै व्यवस्थै पालन नगरी प्रभु येशू मसीह क्रुसमा झुन्डेको कुरालाई देखेर चाहिँ अहो प्रभु, म जस्तो पापीको लागि तपाईँ मर्नुभएछ, मलाई माफ गरिदिनुहोस् भनेर जब हुप्लुक्कै घुँडा टेक्छ, उसले परमेश्वरको धार्मिकता सित्थैमा पाउँछ, चारा नै खर्च नगरिकन। यो कुरा रोमीको किताब 3 अध्यायको 27 पददेखि पढ्नुहोस्।
तब घमण्ड कहाँ रह्यो र?
तब घमण्ड कहाँ रह्यो र?
यसको ठाउँ नै रहेन।
यसको ठाउँ नै रहेन।
कुन चाहिँ व्यवस्थाद्वारा?
कुन चाहिँ व्यवस्थाद्वारा?
के कामहरूको व्यवस्थाद्वारा?
द्वारा होइन।
होइन, तर विश्वासको व्यवस्थाद्वारा।
देख्नुभयो। अनि आज यहाँ पढ्दैछु 28 पद। यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भने निष्कर्षमा हामी आइपुग्छौँ। भनेपछि सबै कुरा छोडेर हो, जब हामी घुँडा टेकेर प्रभु मलाई माफ गरिदिनुहोस्, तपाईँ जस्तो ईश्वर को रहेछ र भनेर जब घुर्लुक्कै घुँडा टेक्छौँ, विश्वासद्वारा पाउने प्रभु येशू मसीहको धार्मिकता सट्ट हाम्रो नाममा पाइन्छ। अब यो कुरा चाहिँ बाइबल स्टडी चाहिँ बादमा आउने कुरा हो, तर मलाई भूमिका बाँध्नु पर्दा यो कुराहरू परमेश्वरको आत्माले मलाई अगुवाई गर्दैछ। त्यसले गर्दा प्रभु येशू मसीहलाई विश्वास गरे यस्तो व्यवस्था पालन गर्ने लामा लामा दारी भएका लामा लामा जामा पगडी लाउने मान्छेले पनि आएर प्रभु येशू मसीहलाई हामी पनि विश्वास गर्छौँ, हामी पनि विश्वास गर्छौँ भनेर गरे पहिला पहिला त। सुन्नुहोस् है, ध्यान दिएर है। अब कहाँ लेखेको छ भन्दा प्रेरितको किताबमा आउनुहोस्। प्रेरितको किताबमा 15 अध्यायमा आउनुहोस्। 15 अध्यायको शीर्षक पढ्नुहोस् एकजनाले, अब जोडले,
खतनाबारे यरूशलेममा सभा।
अलिक जोडले जोडले पढ्नुहोस् त, सबले सुन्नु।
खतनाबारे यरूशलेममा सभा।
अब सुन्नुहोस्, यता हेर्नुहोस्। पुरानो नियममा चाहिँ व्यवस्था पालन गर्ने मान्छे जो कोही पनि यहुदी धर्म लिन चाहन्थ्यो या त पुरानो नियमलाई पालन गर्थ्यो भने खतना हुनुपर्छ भनेर अस्ति मैले बताएको थिएँ हो। खतना चाहिँ एउटा नियमहरूमध्ये व्यवस्थामध्ये एउटा नियम थियो, शरीरमा चोट लाउनु पर्ने कुरा थियो। हेर्नुहोस् है, अब राम्रोसँग सुन्नुहोस् है। 10वटा आज्ञा बढेर 613वटा भएका थिए, कसैले पालन गर्न सकेन। प्रभु येशू मसीहले पनि भन्नुभयो, मोशाले पनि भन्यो। त्यो चाहिँ पुरानो नियमको धार्मिकता हुन्थ्यो, 4 क्लास पढेको जस्तो मात्रै हुन्थ्यो। त्यसले स्वर्ग पुग्न सक्दैन थियो, परमेश्वरको माथि उचाइमा जान सक्दैन थियो, परमेश्वर पनि त्यो पापी फोहोरी हृदयभित्र भित्र आउन सक्नुहुन्न थियो, बाहिरी धार्मिकता थियो, पवित्र आत्मा पनि माथि माथि आउँथ्यो। यो कुरा मैले बताउँदै गएँ। अब यहाँनिर भन्छ प्रभु येशू मसीहलाई कतिजना ती लामा लामा दारी पाल्ने, हामी पनि व्यवस्था पालन गर्ने हौँ भनेर पुराना पुराना मान्छेहरूले विश्वास गरे। विश्वास गरेपछि त यरूशलेममा एक दुईजनाले यसो भन्न थाले, हन विश्वास गर्नु त राम्रो, ध्यान दिएर सुन्नु भने बुझ्नुहुन्छ नबुझ्दैन, हन विश्वास गर्नु त राम्रै हो, अलिकति यो क्रुसमा नि प्रभु येशू मसीहले गरेको काममा अलिकति अपुरो भए जस्तो भयो भन्ने निस्के। हन के अपुरो भयो भन्दाखेरि विश्वास गर्नु त राम्रै हो, अलिकति खतना चाहिँ गर्नै पर्छ होला हौ भनेर एक दुईजनाले व्यवस्था ल्याएर, एउटा मैले हिजो भने नि काँक्रा झुन्डा जस्तो क्रुसको छेउमा, मकै झुन्डा जस्तो, फलेको चामल झुन्डा जस्तो झुन्डाउन खोजे। अनि हन यो खतना नगरी पुरा हुँदैन त भन्दा होइन, प्रभु येशू मसीहलाई विश्वास गर्नु राम्रै हो, तर खतना पनि गरिराखौँ होला हौ भनेर पुरानो व्यवस्था थप्ने भए हो। अब यहाँ हो कि हेर्नुहोस्, 15 अध्यायको 1 पद पढ्नुहोस्।
अनि कोही मानिसहरूले यहुदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मोशाको रीति अनुसार तिमीहरूको खतना नहुन्जेल तिमीहरूले मुक्ति पाउन सक्दैनौ।
शिक्षा दिए, देख्नुभयो, क्रुसमा खतना थप्न आँट्यो। त्यसो गर्दाखेरि के हो, मुक्ति पाउँदैन हो, अलिकति त डाउट लाग्यो भने थप्न खोज्दाखेरि चाहिँ लु अब सभा राख्नुपर्छ भनेर यरूशलेममा सभा बस्यो। सभा बस्दाखेरि भर्खर भर्खर विश्वास गरेका प्रेरितहरू थिए, पत्रस थिए, याकुब थिए, यूहन्ना थिए। अनि यो आवाज उठाउने चाहिँ आज खतना चाहिन्छ भनेर आवाज उठाउने, व्यवस्था पनि अलिकति पालन गर्नुपर्छ भनेर आवाज उठाउने चाहिँ आज त्यस्तो लामा लामा दारी पालेका मान्छेहरू थिए। सभा बस्यो। सभा बसिसकेपछि आज के भयो, अनि पत्रस लास्टमा पत्रसकोमा आइपुग्यो कुरा। अनि पत्रसकोमा आएपछि पत्रसले फैसला दिएर लेख्छन्। अब सुन्नुहोस् है, चिठी लेख्दैछन्, दिदीबहिनी ननिदाउनुहोस् है हो। अनि के भनेर लेख्दा रहेछन् भनेदेखि चाहिँ अब 15 अध्यायको एकैताल हामी पढ्दैछौँ। यहाँनिर पढ्नुहोस्, 10 पद पढ्नुहोस्, जोडले पढ्नुपर्छ है।
यसकारण अब चेलाहरूका गर्दनमाथि जुवा राखिदिएर तपाईँहरू किन परमेश्वरलाई परीक्षा गर्नुहुन्छ? जुन जुवा न त हाम्रा पुर्खाहरूले न त हामीले नै बोक्न सक्यौँ।
ल हेर्नुहोस् त, अब 11 पद पढ्नुहोस्, फर्स्टमा आए। अनि
तर हामी विश्वास गर्दछौँ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामीहरूले मुक्ति पाउनेछौँ, त्यसरी नै उनीहरूले पनि।
हो, अब 12 पद पढ्नुहोस्।
तब सारा भिड चुप भयो।
बस, अब सबजनाले सुन्नुहोस् है ध्यान दिएर। अहिले पनि हाम्रो मण्डलीमा पनि कतिजनाले व्यवस्था झुन्डाउन खोज्छन्, बुरुक बुरुक उफ्रेर, त्यो बिस्तारै बताउँदै जान्छु म। त्यसरी झुन्डाउन खोज्यो भने के हुन्छ, बाइबलमा लेखेको खतरा कुरा हो। हामी चाल्न पाइ स्वर्गको विरुद्धमा उठिसकेका हुन्छौँ हो। त्यसले गर्दाखेरि जब खतनाको विषय आयो, भरे पत्रसले भने के कुरा गर्छौ, हामीहरूका पहिला बाजे बोजू जिजू च्याजूले पनि कहिले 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 यो कुरा पालनै गर्न सकेन। उसले सत्य भन्यो, यो त नि व्यवस्था भने त हाम्रा बाउबाजेको काँधमा त जुवा भइसकेको थियो, जुवा कहिल्यै यो त उतार्नै नसक्ने चिज पो थियो त। फेरि तिमीहरू प्रभु येशू मसीहलाई विश्वास गरेपछि त्यही जुवा भिराउन खोज्छौ त्यहाँ, न त हाम्रा पिता पुर्खाले बोक्न सके जुवा, न हामीले बोक्न सक्यौँ। पर्दैन पर्दैन अब यस्तो कुरा, विश्वास गरेपछि मुक्ति पाए भइगयो त भनेपछि सबैजना चुप लाग्यो। अनि लास्टमा के चिज लगाउन त, के चिज लगाउँ त, यो भर्खर ग्रहण गरेकाहरूलाई के चाहिँ रुल लगाइराखेर पठाउँ भनेर अझै तरुल खोज्न थाल्यो। रुल भनेको विधि हो, मैले थपेर तरुल भनिदिएको। त भरे लास्टमा तरुल चाहिँ के थपे भन्दा चाहिँ थप्नु परेन, एकैताल गएर चाहिँ 19 र 20 पद पढ्नुहोस्।
यसै कारण मेरो फैसला यो हो, अन्य जातिहरूको बीचबाट परमेश्वरतर्फ फर्किनेहरूलाई हामी दुःख नदियौँ, तर हामी उनीहरूलाई लेखौँ, मूर्तिहरूका अशुद्धताहरूबाट, व्यभिचारबाट, घाँटी निमटेर मारेका वस्तुहरूबाट र रगतबाट उनीहरू अलग रहून्।
अन्तिम फैसला आयो, अब पढ्नुहोस् त। नदिउँ, लेखौँ, त्यति मात्रै भनेर पठाइदियो। मूर्तिको प्रसाद नखानु, घाँटी निम्तेर रगत निकालेको पशु सब नखानु, यस प्रकारले तिमीहरू व्यभिचारदेखि अलग बस्नु। यति भए भइगयो, जाओ। अब क्रुसमा कुनै गट्टा झुन्डाउनु पर्दैन, मकै झुन्डाउनु पर्दैन, खतना झुन्डाउनु पर्दैन, जाओ भनेर पठायो। अब पठाइसकेपछि फेरि पावलले प्रचार गर्दै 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 जाँदाखेरि त आज गलातीमा आइपुगेछ। गलाती भन्ने जग्गामा आउनुहोस्, गलातीको किताबमा। त्यहाँ पनि एक दुईजना लामा लामा दारी भएका मान्छे बुरुक बुरुक उफ्रे हो। यहाँ म बाइबलबाट बताउँछु सब कुरा हो। गलातीको किताबमा हेर्नुहोस्, 5 अध्यायको 1 पददेखि पढ्नुहोस्। अब
जुन स्वतन्त्रताद्वारा
म पढ्छु ल बहिनी, म पढ्दै। जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हौ, फेरि दासत्वको जुवा मुनि नजेलियो। फेरि जुवाको कुरा आयो कि आएन भन सबजनाले?
आयो।
हो भन्यो।
ख्रीष्ट येशूले तिमीलाई निर्बन्ध बनाउनु भयो, आजाद बनाउनु भयो। अब कुनै जुवा मुनि नआउनु, किन जुवा भनेको व्यवस्था हो। व्यवस्था कसैले 100मा 100 पालन गर्न सकेन। व्यवस्था जसले पालन गर्न सकेन त्यो त श्रापित पो भएको छ। त्यस्तो श्रापित भएको मान्छेलाई चाहिँ प्रभु येशू मसीहले व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनलाई क्रुसमा पो झुन्डिनु पर्यो त। अब विश्वास गर्दा भइहाल्यो, तिमी आजाद भइहाल्छौ। अब तिमी क्रुसमा प्रभुले सिद्ध्याएको धार्मिकतामा पवित्रतामा एउटै पनि थप्न कोसिस नगर्नु भनेर सकिदियो। त्यहाँबाट फेरि गलातीको किताबमा आउँदा फेरि कतिजनाले चाहिँ व्यवस्था पालन गर्नुपर्छ, व्यवस्था पालन गर्नुपर्छ भन्दो रहेछन्। अनि के भन्दा त्यहाँ पनि बुरु बुरु खतना हुनुपर्छ, खतना हुनुपर्छ भनेर उफ्रिँदो रहेछन्। अब हेर्नुहोस् है, नचेलियो भने 2 पद, हेर म पावल तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले खतना गरायौ भने ख्रीष्टबाट तिमीहरूलाई केही लाभ हुने छैन। 3 पद, किनकि म फेरि खतना भएको मानिसलाई चेतावनी दिन्छु, सारा व्यवस्था पालन गर्नका निम्ति ऋणी हुन्छ भनेपछि 613वटा गर्छ भने पुरापुरी गरोस् भनेको। यो चाहिँ कडाकडी दिएको। एउटा झुन्डाउँछ भने एउटा मात्रै झुन्डाएर भएन, मकै मात्रै झुन्डाउँछ भने कुखुरा पनि झुन्डाओस्, कुखुरा झुन्डाउँछ सक्दैन भने जेठो छोरो पनि घरमा ल्याओस्, प्रभुको घरमा गर्छ भने 613वटा पालन गरोस् भने कडाकडी दियो। यति साह्रो भन्यो, यति साह्रो भने 4 पदमा, तिमीहरू जो व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, ख्रीष्टबाट अलग भएका छौ, अनुग्रहबाट खसेका छौ भनेपछि सकेको छैन कुरा। ख्रीष्टबाट पनि मान्छे खसेर अनुग्रहबाट पनि खसेर सकेको सकेन कुरा हो। फेरि फर्केर केमा गयो? प्रभु येशू मसीह मर्नु भएको छैन पाठोले भने जस्तै हो। प्रभु येशू मसीह मर्नु भएको छैन जाउँ यरूशलेममै भनेको हो। प्रभु येशू मसीह मर्नु भएको छैन फेरि जामा पोखरी लगाउँ भनेको। प्रभु येशू मसीह मर्नु भएको छैन फेरि धुप बालौँ भनेको। पुरानैपट्टि फर्केर गयो। हामी गलातीको विश्वासी जस्तो मात्रै हुन्छौँ। त्यो त कहिले कुनै पनि मान्छेले व्यवस्थाभित्र दशांश पनि आउँथ्यो, अनि कुनै पनि विश्वासीले दशांश देऊ, दशांश देऊ भनेर बुरुक बुरुक उफ्रियो भने पनि कतिचोटि चाहिँ उसले कर पारेर त्यो पैसा निकाल्दै गरेको हुन्छ। दशांश होइन, नयाँ नियममा चाहिँ आफ्नो भएको सम्पूर्ण सम्पत्ति त्यागोस् भनेको छ। त्यागोस् भनेको चाहिँ पर्स नालीमा फ्याँक्नु, घर लडाइदिनु, गाडी पनि उँधो पल्टाइदिनु भनेको होइन। त्यसको अर्थ छ। त्यो अर्थ चाहिँ के भनेको एकजनाले पढ्नुहोस्। नयाँ नियममा चाहिँ आज पढ्नुहोस्, लुकाको किताब 14 अध्यायको 33 पद पढ्नुहोस्। कहिले स्क्रिप्चर जुझ्नु हुँदैन, पवित्र शास्त्र कहिले जुझ्नु हुँदैन, बताइदिने मान्छेले ठ्याक ठ्याक बताउनुपर्छ। त्यो त लुकाको किताब 14 अध्यायको 33 पद पढ्नुहोस्।
यसकारण यसरी नै तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका सबै कुरा त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन।
10% मात्रै त्याग्दैन भनेको रहेछ कि सबै त्याग्दैन भनेर लेखेको छ? लु भन्नु सबजनाले, सबैले बुझिहाल्यो। मैले भने कि बाइबलमा लेखेको छ भन्नुहोस् त। अब सुन्नुहोस्, यसो भनेको फेरि म बुझाउँछु। तिमोथी न्यौपानेले आएर दशांश नदिनु भन्यो भनेर फेरि अर्कोले विधि निकाल्न सक्छ है। फेरि त्यस्तो पो हुन्छ त। नेपालमा गएर सेवा गरेको एउटाले त्यस्तो बुझेछ, त्यस्तो होइन। दसौँ अंश दियो कि 20औं अंश दियो कि पाँचौँ अंश दियो कि जति नै अंश दियो, बाइबलले चाहिँ भन्छ तिमीमा भएको सारा सम्पत्ति आज जबसम्म त्याग्दैन भनेको चाहिँ इङ्ग्लिसमा यसो भनेको पोसेसिभ एटिच्युड भन्छ। पोसेसिभ एटिच्युड भनेको चाहिँ यो मानिलिउँ यो न्यापकिन्स अथवा यो टिस्यु पेपर मेरो सम्पत्ति अरे, यो सम्पत्तिलाई यसरी च्याप्पै पक्रेर राखेकोलाई चाहिँ पोसेसिभ भन्छ, अठ्याएको भन्छ। हो, तर प्रभु येशू मसीहले चाहिँ हेर त्यसरी अठ्याएर आफ्नो सबै मेरो नभन, खुल्ला राख भनेको। त्यो चाहिँ पोसेसिभ होइन, खुल्ला राख, आउन पनि सक्छ जान पनि सक्छ, दिन पनि सक्छु लान पनि सक्छु, खुल्ला राख भनेको। भन्नु मतलब प्रभु दस अंश मात्रै होइन, सम्पूर्ण सम्पत्ति तपाईँकै हो, घर पनि तपाईँको हो, जग्गा जमिन पनि तपाईँको हो, म पनि तपाईँको हो। त्यस कारण मेरो सम्पत्ति तपाईँलाई सोधेर मात्रै खर्च गर्छु, जतासुकै लापरवाही खर्च गर्दिनँ, तपाईँलाई पऱ्यो काममा भनेदेखि फुत्तै निकाल्छु, चिच्चा पनि गर्दिनँ, खुल्ला राख्छु प्रभु। अबदेखि 10% मात्रै होइन, 10% कसले तिर्छ म फेरि बताउँछु। व्यवस्था भनेको चाहिँ सुन्नु ध्यान दिएर, बाइबलको कुरा त कस्तो मिठो छ त। व्यवस्था भनेको चाहिँ कस्तो खालको हुन्छ, परमेश्वर चाहिँ पिता होइन, पुरानो नियममा चाहिँ पिता भएर बस्नु भएको छैन, मास्टर भनेको मालिक जस्तो एकदमै। हामी तल बसेर पुरानो नियमको आज्ञा पालन गर्ने चाहिँ कर्मचारी जस्तो सर्भेन्ट, मास्टर र सर्भेन्ट रिलेसन थियो। अनि मास्टर र सर्भेन्ट भनेको चाहिँ पालन गर्छस् भने मिठाई, पालन गर्दैनस् भने पिटाई भनेर लेखेको छ। हो कि हेर्नुहोस्, बाइबल पढ्नुहोस्, व्यवस्था किताब 28 अध्यायमा। बल्ल पालन गर्दै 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 गयो भने आशिषै आशिष, आरीमा पनि आशिष, बाहिर जाँदा आशिष, भित्र जाँदा आशिष, भित्र आउँदा आशिष, सबै आशिषै आशिष, छोराछोरी पनि प्रशस्तै हुन् भनेर लेखेको छ। अब अहिले कतिजना विश्वासीले यसो भन्नु, प्रभु यो भाइलाई आरीमा आशिष दिनुहोस् भनेको के भन्न खोजेको भन्न सक्दैन कसैले भन्नुहोस् त। आरीमा आशिष भनेको के भनेको? आँटा मैदा आओस् भनेको नि त। तर त्यही मान्छेले अर्को आशिष किन नभट्याएको? तिम्रा दर्शन धेरै हुन् भनेर आशिष दियो भने मान्छे त्रसित आँटेको छ भन्नुहोस् त। हङकङमा तिम्रा नानीहरू 25 जना हुन् भनेर आशिष दियो भने थाम्न सक्छ कसैले? हो, त्यो त मान्छेलाई कुन कुन मनपर्छ त्यति मात्रै चुन्न थाल्छ। त्यसरी शिक्षा कहिले बनाउनु हुँदैन। पुरानो नियममा चाहिँ कि त मिठाई कि त पिटाइको कुरा मात्रै थियो। त्यसले गर्दा अब सुन्नुहोस्, 10% भनेको के हो? 10% भनेको चाहिँ ट्याक्स जस्तै हो। पुरानो नियममा परमेश्वरले पहिलो स्थान मलाई दिन खोजिएर म तिमीहरूलाई छप्पर फाटेर दिन्छु भनेको छ मलाकीको किताबमा। 10% चाहिँ कसले दिन्छ भन्दा